युकेमा स्टुडेन्टहरूलाई काम पाउनको लागि एकदमै गाह्रो भइरहेको छ। स्टुडेन्टहरू गएर एकदमै दुःख पाइरहेको छन्। नेपालबाट आउँदाखेरि एकदमै विचार गर्नुहोला, कामको एकदमै सर्टेजै छ युकेमा भन्ने कुराहरू हामीले एकदमै धेरै सुन्दै आइरहेका छौँ। र आजको भिडियोमा यही विषयमा कुरा गर्न मसँग माइकल पङ्गिनीजी हुनुहुन्छ, जो चाहिँ युकेमा लगभग 2-3 वर्षदेखि बसिरहनु भएको छ। र आजको भिडियोमा हामी युकेमा साँच्चीकै अवस्था कस्तो छ, जब पाउन साँच्चीकै गाह्रो भएको हो कि के हो, त्यसै गरी सिटी अनुसार फरक छ कि के छ, र जब नपाए स्टुडेन्टहरूले के गरिरहेका छन् त युकेमा, र ट्युसन फीहरू तिर्न सकिरहेका छन् कि छैनन् त स्टुडेन्टले युकेमा गएर भन्ने विषयमा कुरा गर्दैछौँ। र माइकल पङ्गिनीजीले चाहिँ आफूले जे देखिरहनु भएको छ त्यहाँ, त्यसको आधारमा आफ्नो एक्सपिरियन्सहरू आज सेयर गर्दै हुनुहुन्छ। र यो भिडियो अन्तसम्म हेर्नुभयो भने तपाईँहरूलाई अहिलेको युकेको ताजा अवस्थाको बारेमा धेरै हदसम्म जानकारी हुनेछ। र ढिला नगरिकन हामी भिडियोतर्फ लागिहालौँ। र माइकलजी, आजको भिडियोमा पनि तपाईँलाई स्वागत छ। हामीले लगभग 1-1.5 वर्ष अगाडि पनि भिडियो बनाएको थियौँ युकेको बारेमा। र सुरुमै पहिलो प्रश्न सोध्न मन लागिहाल्यो मलाई, युकेको अवस्था एउटा सर्टमा आन्सर दिनु पर्दाखेरि पहिले हामीले कुरा गरे भन्दा बेटर भएको छ कि त्यस्तै छ कि अझै वर्स भएको छ?
सबैजना नमस्कार, म माइकल पङ्गेनी, हाल युकेमा छु। र एकदम सर्टली भन्दाखेरि चाहिँ म 2022को सेप्टेम्बरमा लगभग हाम्रो कुरा भएको थियो त्यतिखेर होइन। त्यतिखेर कुरा गर्दा र अहिलेको कन्डिसनमा चाहिँ धेरै डिफ्रेन्स छ, किनभने गभर्मेन्ट रुलदेखि नयाँ नयाँ रुल चेन्ज भएको छ। र पहिला चाहिँ स्टुडेन्टलाई अलिकति फ्लेक्जिबल थियो भने अहिले एकदम अब रुलको कारणले धेरै टाइट भइरहेको छ, जसले गर्दा स्टुडेन्टहरूलाई जब पाउन चाहिँ अहिले अलिक कठिन छ।
अब अलिकति तपाईँको, हामी आज यो डिटेलमा कुरा त गर्ने नै छौँ होइन, सुरुमा अलिकति तपाईँको ब्याकग्राउन्ड भनिदिनु न, नेपालमा के गरिरहनु भएको थियो अनि युके आएर के पढ्नुभयो, अहिले के गरिरहनु भएको छ, यो अलिकति बताइदिनुहोस् न।
यस्तो थियो, मेरो चाहिँ नेपालमा मेरो बिएससी म्याथमेटिक्स म चाहिँ त्रिचन्द्र क्याम्पसमा पढेको थिएँ। अनि त्यसपछि चाहिँ म लगभग बिचमा चाहिँ कोभिड पिरियडमा चाहिँ लोकसेवा तयारी गरिरहेको थिएँ। अनि त्यसपछि लगभग लोकसेवामा चाहिँ उस आवेदन नखुलिसकेपछि चाहिँ म युके आउने सोचले आएँ। त्यसको लागि चाहिँ मलाई टेक्निकल पहिल्यैदेखि रुचि थियो, टेक्निकल सब्जेक्टमा मैले कम्प्युटर साइन्स चुज गरेँ। कम्प्युटर साइन्स चुज गरिसकेपछि चाहिँ मैले अब युनिभर्सिटी सिलेक्सन गर्नु पऱ्यो होइन। युनिभर्सिटी सेलेक्सन गर्दाखेरि चाहिँ मैले अब लगभग सस्तो राम्रो र 2 इयर्सको कोर्स भएको चाहिँ युएक्स सेन्जन पाएँ, जुनको चाहिँ फी 13,900 थियो विथ प्लेसमेन्ट। र त्यो भइसकेपछि चाहिँ यहाँ युके आइसकेपछि चाहिँ अब मैले सेप्टेम्बर 22मा आइपुगेँ र 1 इयर चाहिँ हामीले कोर्स पढ्यौँ होइन। बाँकी 1 इयर भनेको प्लेसमेन्ट इयर हुन्छ, जुन चाहिँ अब उहाँ हुँदाखेरि चाहिँ कन्सल्टेन्सीहरूले चाहिँ तपाईँलाई चाहिँ होइन युनिले खोजिदिन्छ भनेर कन्सल्टेन्सीहरूले आश्वासन दिन्छन्। तर यहाँ आइसकेपछि चाहिँ छुट्टै छ, तपाईँले चाहिँ त्यो प्लेसमेन्ट चाहिँ तपाईँले आफै खोज्नुपर्ने हुन्छ। यदि त्यो तपाईँले त्यो प्लेसमेन्ट यहाँ आइसकेपछि विथड्र गर्न पनि मिल्छ, तर त्यो पहिले गर्नु पर्यो, अब होइन भने चाहिँ आफैले खोज्नुपर्ने हुन्छ। र हाल चाहिँ अब मेरो एमएससी कम्प्युटर साइन्स चाहिँ मेरो सकिसक्यो र सकिसकेको हुनाले अहिले चाहिँ म पिएसडब्लुमा छु।
र अब हामी कुरा गरौँ के कस्तो छ अवस्था भनेर होइन। अहिले अब जब पाउन अझै गाह्रो भएको हो कि पहिलाभन्दा, के छ अवस्था विद्यार्थीहरूको लागि अहिले युकेमा?
यस्तो छ, किनभने पहिला म 2022 सेप्टेम्बर तक आउँदाखेरि चाहिँ होइन, त्यतिखेर अब यो सिजन पनि हो जबको, क्रिसमस न्यु इयर हो होइन, त्यसपछि क्रिसमस न्यु इयर हुन सिजन पनि हो। पहिलाभन्दा अहिले चाहिँ अलिकति गाह्रो छ, किनभने यस्तो छ यहाँ भन्दाखेरि चाहिँ अब होइन, जब चाहिँ अब तपाईँले यदि कसैको रिफरेन्स अथवा कसैले रिफर गरिदियो भने तपाईँले ठ्याक्कै त्यो ठाउँमा पाउँछ, चाहे जुनसुकै होस् होइन। तपाईँलाई भोलि आइटीको जब पनि उस गर्नु छ भने तपाईँलाई रिफरेन्स खोज्छ होइन। यहाँ भनेको चाहिँ रिफरेन्स एकदम म्याटर गर्छ। अनि दोस्रो कुरो भनेको चाहिँ अब तपाईँले यहाँ कतिपयले अब अनलाइनबाट एप्लाई गर्नुहुन्छ होइन, कतिको एप्लिकेसन त जान्छ, सबमिट गर्नुहुन्छ र कतिको चाहिँ रेस्पोन्सै आउँदैन र कतिको आए पनि अब स्टेप बाई स्टेप इन्टरभ्यू हुन्छ होइन। यदि तपाईँ प्रोफेसनल लेभलको जब खोज्दै हुनुहुन्छ भने अब यस्तो रेस्टुरेन्टहरूमा अब खोज्नुहुन्छ भने चाहिँ अब यहाँ छन् थुप्रै नेपाली एजेन्सी, इन्डियन एजेन्सीहरू पनि छन्, एजेन्सीको मार्फतबाट पनि काम गर्न सकिन्छ। र अनि अर्को कुरो भनेको 20 आवर जबको लागि तपाईँले अब यहाँ टेस्को, लिडलहरू लगायत थुप्रै स्टोरहरू पनि छन्, अब रेस्टुरेन्ट पनि छन्, तपाईँ अनलाइन गएर एप्लाई गर्न सकिन्छ। मेन फ्याक्टर भनेको चाहिँ यहाँ रिफरेन्स हो।
रिफरेन्स भयो भने तपाईँले फ्याट्टो जब पाइहाल्नुभयो, रिफरेन्स छैन भने चाहिँ तपाईँलाई 1 महिना 2 महिना उस्तै पऱ्यो 6 महिना, कहिलेकाहीँ चाहिँ रेस्पोन्स पनि आउँदैन एप्लिकेसनको, त्यस्तो छ सिचुएसन अहिले।
अनि यो अब कस्तो छ, सिटी अनुसार फरक फरक छ कि सबैतिर गाह्रै छ कि के छ यो अवस्था चाहिँ?
यस्तो जबको हिसाबले अलिकति लन्डन, बर्मिङहम होइन, यो चाहिँ यिनीहरू मेन सिटी भयो, यिनीहरूमा चाहिँ अलिकति ठिकै छ होइन, अब जब पाइरहेको हुन्छ। अब आउने बित्तिकै अब हामी नेपालीहरू चाहिँ आउने बित्तिकै भोलिपल्टै काम गरौँ भन्ने सोचले आइन्छ नि त। अब आफू त्यही अनुसार अब अर्काको देशमा आइसकेपछि होइन भन्ने बित्तिकै काम पाइँदैन। आफ्नै कन्ट्रीमा त अनइम्प्लोइड भएर बसिरहनु परेको छ भने चाहिँ अर्काको देशमा त आउने बित्तिकै भोलिपल्ट कसले काम दिन्छ? यदि रिफरेन्स र कसैले रिफर गरिदियो भने त पाइन्छ कम्तीमा नि एटलिस्ट होइन। अब नेपालबाट आउँदाखेरि चाहिँ कम्तीमा नि 1-2 महिनाको लागि होइन काम नपाए नि म धानिन सक्छु भनेर ब्याकअप बोकेर आउनु पर्यो होइन। अब मेनली त्यही हो। अब काम भनेको अब तपाईँले अब तपाईँमा पनि डिटरमाइन गर्छ। यदि तपाईँले होइन एप्लाई गरिरहनु भएको छ, तपाईँ फिजिकल्ली पसल स्टोरहरूमा जानुभएको छ र अनि तपाईँले आफ्नो नेटवर्क बनाउनु भएको छ भने तपाईँले काम चाँडै पाउन सक्नुहुन्छ। अब तपाईँ घरमै बसेर टिकटक हेर्दै उस गर्दै होइन मिडिया सोसियल मिडिया मात्र चलाएर चाहिँ काम पाउन धेरै गाह्रो छ, त्यही भन्न चाहन्छु म।
अनि अहिले यो अब यो काम पाउन यो गाह्रो भएको कारण चाहिँ त्यहाँको इकोनोमिक अवस्थाले हो कि के कारणले चाहिँ यस्तो चेन्ज भइरहेछ अवस्था त्यहाँ अहिले?
यस्तो छ यहाँ चाहिँ अब तपाईँको एउटा सिजनल पनि हुन्छ क्या, जस्तै तपाईँको सेप्टेम्बर इन्टेकमा आउनेहरूले होइन अलि झ्याप्पै काम पाइहाल्छ, त्यतिखेर सिजन पनि भयो होइन। जस्तै जनवरी इन्टेकतिर आउनु भएको छ भने त्यतिखेर अब के भने क्वाइट हुन्छ, किनभने न्यु इयर ठ्याक्कै सकिन्छ, न्यु इयर सकिसकेपछि यहाँको मान्छेहरूसँग बिजनेस पैसा पनि हुँदैन, उनीहरू भनेको अब यहाँ स्नोफल पनि भइरहेको हुन्छ, त्यही भएर बाहिर रेस्टुरेन्टहरू जानु खोज्दैन र त्यो कारणले गर्दाखेरि बिजनेस डाउन हुन्छ त्यो विन्टरतिर। अनि मेन भनेको अब अप्रिल लागिसकेपछि चाहिँ जब पाउने सम्भावना हुन्छ र यहाँको समर पनि सुरु हुन्छ। समर भइसकेपछि यहाँको 10 बजीसम्म लगभग उज्यालै हुन्छ होइन, यहाँ समर सुरु भइसकेपछि। अब अनि अर्को फ्याक्टर भनेको चाहिँ अब तपाईँको गभर्मेन्ट रुलले पनि हो। अब कहिलेकाहीँ अब आजकल पहिला होम अफिसहरूले आजकल रेड पनि हानिरहेको छ होइन, अब कतिले क्यास इन ह्यान्ड काम जुन चाहिँ इलिगल हो होइन, लिगल्ली 20 our चाहिँ काम 20 our चाहिँ काम गर्न पाउनुभयो, त्योभन्दा माथि चाहिँ अब तपाईँले यदि स्टुडेन्ट भिजामा हुन्छ भने त्योभन्दा माथिको चाहिँ तपाईँ इलिगल भन्छ होइन। अब यहाँ त्यो धेरै ठाउँमा रेस्टुरेन्टमा होम अफिसले रेड हानिरहेको भएर र रुल टाइट भएको कारण र अनि अर्को कुरो चाहिँ अब यो फुल टाइम काममा पनि अब यस्तो छ, अब तपाईँले फुल टाइम काम दियो भनेर भन्छन्, अब भन तपाईँको अब मेन चाहिँ 40 आवर हो होइन। अब कहीँ कहीँ चाहिँ अब फुल टाइम भनेर पनि अब काम कम दिइरहेको हुन्छ, सिचुएसन छ। अब पहिलाको र अहिलेको अवस्था हेर्दा चाहिँ अब त्यही हो, खासै फरक चाहिँ देखिँदैन अब होइन। मेन मैले पहिला पनि भनिसकेँ, तपाईँ जहाँसुकै जानुहोस् होइन, युके मात्र होइन, अस्ट्रेलिया होइन, युएसए, चाहे जुनसुकै कन्ट्री जानुहोस्, तपाईँलाई इभन होइन तपाईँको रिफरेन्स छ भने अथवा कोहीसँग कनेक्सन छ भने कसैले रिफर गरिदियो भने त्यो ठाउँमा जब सजिलै पाउनुहुन्छ। यदि तपाईँ नत्र भने तपाईँलाई जब पाउन धेरै गाह्रो छ। सक्दा नपाइने त होइन, पाइन्छ, तर आफूले पनि मिहिनेत गर्नु पर्यो, खोज्नु पर्यो, फिजिकल्ली पसल उसहरू स्टोरहरूमा जानु पर्यो, साथीभाइहरूमा कतै जब छ कि भनेर सोध्नु पर्यो साथीभाइलाई। त्यही हो अहिलेको सिचुएसन।
अनि अब नेपालबाट आउने विद्यार्थीहरूले नेपालमै केही तयारी गर्न सक्छन् जसले गर्दाखेरि युकेमा आएपछि जब पाउने पोसिबिलिटी अलिकति बढोस्?
म चाहिँ नेपालबाट आउनेहरूलाई के सजेस्ट गर्न चाहन्छु भने फर्स्ट अफ अल चाहिँ तपाईँहरूले ड्राइभिङ लाइसेन्स बनाएर ल्याउनु। यहाँ ड्राइभिङ लाइसेन्स भयो भने चाहिँ यहाँ बाहिर यहाँ युकेमा चाहिँ धेरै अपर्च्युनिटी हुन्छ। तपाईँले ड्राइभिङ लाइसेन्स बनाएर यहाँ उस गरेर सिबिटी गर्नुभयो भने चाहिँ तपाईँको लाइसेन्सको चाहिँ एक वर्ष भ्यालिड हुन्छ। तपाईँले लाइसेन्स भइसकेपछि चाहिँ तपाईँलाई स्टोरहरूले ड्राइभिङ जब दिन्छन्, अनि तपाईँले अब पार्ट टाइम जबहरू गर्न पाउनुहुन्छ होइन। अब अनि अर्को दोस्रो कुरो भनेको चाहिँ सेक्युरिटी लाइसेन्स, यहाँ आएर सेक्युरिटी लाइसेन्स निकाल्नु भयो भने चाहिँ तपाईँले मजाले जब पाउनुहुन्छ सेक्युरिटीहरूमा होइन। अब अर्को तेस्रो कुरो भनेको तपाईँले नेपालबाट आउँदाखेरि बार टेन्डर सिक्नुहोस्। अनि सुसीहरू सिक्नुहोस्, किनभने युरोप लगायत तपाईँको वर्ल्ड वाइड सुसीको चाहिँ राम्रो छ जब सुसीको। अनि किनभने सुसीमा तपाईँले जब र स्किल डेभलप गरिसकेपछि भोलि पर्सि तपाईँलाई पनि अब स्किल जबमा पर्छ, स्पोन्सरसिप गरिदिन सक्छ कम्पनीले, रेस्टुरेन्टले। त्यही भएर म चाहिँ भन्छु सुसी, ड्राइभिङ एन्ड तपाईँले बारटेन्डर सिकेर आउनुहोस्, बारिस्टाहरू र अनि कपाल काट्न पनि सिकेर आउनु भयो भने चाहिँ तपाईँलाई चाहिँ भोलि यहाँ केही नभए नि काम मजाले पाइन्छ। यहाँ थुप्रै छन् बार्बर सपहरू र यहाँको एकदम कस्टली छ हेयर कटिङ पनि।
अनि जस्तो अब आफूले जुन फिल्ड पढिरहेको छु, हुन त त्यो पनि अब के फिल्ड पढिरहेको त्यसमा पनि भर पर्ला होइन, तर सरसर्ती तपाईँले आफ्नो सर्कलमा हेर्दाखेरि आफूले जे पढिरहेको छ त्यही फिल्डभित्रकै पार्ट टाइम जब पाउने कतिको पोसिबिलिटी देख्नुहुन्छ?
यस्तो म भन्छु है, तपाईँको यहाँ धेरै फ्याक्टर छ होइन, किनभने पहिला हामी एज अ स्टुडेन्ट भिजामा हुँदाखेरि पार्ट टाइम काम होइन, आफ्नै उस सर्कलमा अब आफ्नै फिल्डमा पार्ट टाइम पाउन धेरै गाह्रो छ स्टुडेन्ट भिजामै हुँदाखेरि होइन। अब यता स्टुडेन्ट भिजा स्टुडेन्ट पढाइसकेर यता ग्रेजुएट भिजामा आइसकेपछि चाहिँ अब तपाईँको के हुन्छ भन्दाखेरि अब तपाईँले अब कोर्स कम्प्लिट भएपछि 3 महिना बाँकी रहन्छ तपाईँको भिजामा। अब तपाईँले फुल टाइम एप्लाई गर्दाखेरि तपाईँले त्यतिखेर फुल टाइम काम गर्न पाउनु, त्यतिखेर एप्लाई गर्दाखेरि तपाईँको भिजा हेर्छ होइन। अब यहाँ मेरो धेरै साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले नि एप्लाई गरेर लास्टमा अब भिजाको कारणले पनि अब तपाईँलाई रिजेक्ट गरिदिरहेको हुन्छ क्या। अनि दोस्रो कुरो भनेको यहाँ चाहिँ अब मैले पहिला पनि मेन्सन गरिसकेँ माथि, रिफरेन्स। यदि कसैले तपाईँलाई रिफर गरिदियो भने चाहिँ तपाईँले त्यहाँ चाहिँ त्यो तपाईँ इन्टरभ्यू फेजमा चाहिँ पुग्नुहुन्छ है। रिफर गरिदियो भन्दैमा अब ठुलो कम्पनीले त्यतिकै तपाईँलाई हायर गर्दैन, तपाईँको होइन स्किल पनि हुनु पर्यो, हो कि होइन भन्नु न। अब म रेस्टुरेन्टमा सपोज म रेस्टुरेन्टमा काम गर्छु, अब मैले होइन वेब डेभलपिङ होइन प्रोग्रामिङ मेसिन लर्निङको जब खोजेर त अब मलाई त्यो स्किल उसै गर्दैन नि त, म्याच हुँदैन। अब त्यो स्किल म्याच हुनको लागि पनि अब युनिभर्सिटीमा तपाईँले पढेर मात्र पनि हुँदैन, जे गर्ने युनिभर्सिटीको एउटा सिस्टम हुन्छ, तपाईँ जाने हो, अनलाइन कोर्स लिने हो, कुनै कहिले अनलाइन कोर्स लिने हो, कहिले हप्तामा 2 दिन अथवा 3 दिन फिजिकल्ली युनिभर्सिटी जानुपर्छ। नत्र भने स्किल डेभलप गर्ने भनेको आफैले घरमै बसेर अथवा अनलाइन कोर्सहरू लिएर स्किल डेभलप गर्ने, सर्टिफिकेसन अनलाइन सर्टिफिकेसन कोर्सहरू लिन सकिन्छ, त्यसबाट गर्न सकिन्छ। अब मेन चाहिँ होइन नसकिने चाहिँ होइन, होइन अब सकिँदैन, नथिङ is impossible भन्छ नि, सकिँदै नसकिने चाहिँ होइन, आफूले चाहिँ 100% दिनु पऱ्यो नि त। आफूले 100% दियो भने चाहिँ कुनै न कुनै बेला सक्सेस चाहिँ हुन सकिन्छ। तर एज ए इन्टरनेसनल स्टुडेन्टमा चाहिँ धेरै कुराले फ्याक्टर गर्छ। तपाईँको पहिलो कुरो ल्याङ्ग्वेज हुन्छ होइन, जस्तै अब यहाँ किनभने युके भनेको अब यो सबै युरोप उसभरिदेखि लिएर सबै कनेक्टेड छ वर्ल्ड यो युरोपसँग। त्यही भएर हामीलाई चाहिँ अलिकति हाम्रो एसियन कन्ट्रीलाई के गाह्रो छ भन्दाखेरि चाहिँ पहिलो कुरो युरोपियनहरूलाई सिधै यहाँ आएर काम गर्न उनीहरू फ्रिली गरिरहेको हुन्छन् होइन, उनीहरूको युरोपियन सेटलमेन्ट भिजा के हुन्छ, हामीलाई चाहिँ स्टुडेन्टमा आइन्छ रिस्ट्रिक्सन हुन्छ। अनि अर्को पिएसडब्लुमा गइसकेपछि चाहिँ अब हामीले यता कोर्स गरिसके, कोर्स कम्प्लिट भयो पिएसडब्लुमा गएर एप्लाई गर्दा गर्दा एउटा कम्तीमा पनि कम्पनीमा एप्लाई गर्दा रिक्रुटमेन्ट प्रोसेस 4 देखि 5 मन्थ जान्छ। गर्दै जाँदाखेरि लास्टमा हाम्रो भिजा कति बाँकी रहन्छ, 2 इयर्सको उस हुन्छ, लगभग 1.5 month, 1 year half month बाँकी रहन्छ। त्यो भइसकेपछि चाहिँ अब यहाँको इन्टरनेसनल अब त्यत्रो उस गरेर तपाईँलाई रिक्रुट गर्यो, लास्टमा चाहिँ होइन तपाईँको भिजै छैन, वर्क राइटै सकिन लाग्यो भने तपाईँलाई लिँदैन नि त, नेक्स्ट पर्सनलाई लिन्छ। प्रिफरेन्स कसलाई दिन्छ, यही होम कन्ट्रीको पर्सनलाई दिन्छ, त्यस्तो हुन्छ। अनि यहाँ कुरो यहाँ चाहिँ एउटा चाहिँ सजिलो के छ भने यदि तपाईँले इन्टरभ्यू क्र्याक गर्न सक्नुभयो भने चाहिँ तपाईँलाई चाहिँ यहाँ चाहिँ ट्रेनिङ चाहिँ तपाईँलाई जिरोबाटै सिकाउँछ, मजाले सिकाउँछ, तपाईँलाई एकदम हाई स्किल उसै चाहिन्छ भन्ने छैन।
अनि अब जस्तो तपाईँहरूको डे टु डेमा कुरा हुन्छ होला नेपाली साथीहरू भेटघाट हुँदाखेरि होइन, अब नयाँ आउने विद्यार्थीहरूले मैले कामै पाइनँ, यति महिना भयो, यति हप्ता भयो अथवा वर्षौँ दिनै भयो काम नपाएको, ट्युसन फी कसरी तिर्ने भन्ने यस्ता खालका गुनासो सुनिन्छ कि कस्तो छ अहिले अवस्था?
सुनिन्छ, मैले विशेष गरी होइन मास्टरको त त्यस्तो सुनिँदैन होइन, ब्याचलरमा आएका भाइ बहिनीहरूको चाहिँ सुनिरहेको हुन्छु। किनभने उनीहरू अब कन्सल्टेन्सीले के गरिदिन्छ भने ब्रेन वास गरिदिन्छ। उहाँ नेपालमा हुँदाखेरि ए बेलायत जाने बित्तिकै काम पाइन्छ, पाउन पैसा आउँछ अहिले त पाउन्ड रेट पनि बढेको 180 समथिङ पुगेछ। त्यो भनिसकेपछि अब विद्यार्थीहरू अब यहाँको सिचुएसन बुझ्दैनन् त्यत्तिकै, अब होइन प्रिपेयर नगरिकन आउँछन्। अब आएकै भोलिपल्टबाट त अब काम कसले पाइन्छ त? पहिलो कुरो अब पहिला अकोमोडेसन एरेन्ज गर्नु पर्यो, आइसकेपछि अब उसमा युनि गएर तपाईँले रजिस्टर गर्नु पर्यो, सबै उस गर्नु पर्यो भने त्यो स्टेप बाई स्टेप हुन्छ। अब मैले चाहिँ अब एउटा कुरो चाहिँ होइन, कन्सल्टेन्सीले अब कमिसन आउँछ कि भनेर हो कि होइन, महँगो महँगो युनिभर्सिटीमाहरू लगाइदिएर हुन्छ। अब जस्तै होइन तपाईँको अब लगभग यहाँको युनिभर्सिटी भनेको अलि रसेल ग्रुपको युनिभर्सिटी अलि महँगो हुन्छ होइन, नत्र भने अब युनिभर्सिटी लगभग उस्तै उस्तै हुन्छ, 10Kदेखि 12K, 11, 12, र अनि त्यो फी पनि प्रत्येक इयरली इन्क्रिज भइरहेको हुन्छ। अब मैले कतिलाई देखिरहेको छु, कोही 19K pound पर इयरको फी तिरेर आइरहेको हुन्छ होइन। मैले भन्छु तिमीहरूले कम्तीमा नि यहाँ आउँदाखेरि युनिभर्सिटी कुन छ होइन, यहाँ भएको युनिभर्सिटी रिसर्च गर्नु पऱ्यो नि त। अब पढाइ त तपाईँको अब अक्सफोर्ड क्याम्ब्रिजतिर नजाउँ, किङ्स उनीहरूको छुट्टै लेभलको हुन्छ होइन। अब बाँकी युनिभर्सिटी भनेको तपाईँको पढाइ भनेको एभरेज हो होइन। यहाँ आएर अब कतिपय स्टुडेन्टलाई त अब यहाँ आएर होइन, मेरै अब कतिपय साथीहरूलाई हेरौँ, उनीहरू आए होइन, कतिले अब असाइनमेन्ट किनेर बुझाउँछन्, मास्टर पास गरिसके, उनीहरूलाई इभन के पढेँ भन्ने पनि थाहा छैन। अब मैले ब्याचलरका उनीहरू अब साथमा सातै दिन काम पनि गरिरहेको हुन्छन् होइन। अब त्यो कारणले नै हो। अब यदि अब ब्याचलरको सिचुएसन हेर्दाखेरि चाहिँ एकदम भयानक छ, अब एकदम उस छ, किनभने यहाँ 20 आवरले यहाँ लन्डन एकदम एक्सपेन्सिभ छ। यहाँको रेन्ट नर्मल्ली अब रुम रेन्टहरू सिङ्गल लिँदाखेरि 450 500 समथिङ पर्छ, अब डबल लिँदा 800। अब इयरली प्राइस हाइक भइरहेको छ। अब तपाईँको स्टोरहरूमा पनि सामानहरू बढिरहेको छ। अब ट्रान्सपोर्टेसन त वर्ल्डकै एक्सपेन्सिभ भनिसक्यो, अब न्युजमा नै आइसकेको छ लन्डन अन्डरग्राउन्ड भनेपछि यहाँ भनेपछि अब तपाईँको अब यो अप्रिलबाट चाहिँ तपाईँको वेजेस पनि इन्क्रिज हुँदैछ होइन, समथिङ 12.21 हुँदैछ सायद होइन। म चाहिँ त्यो अब एक्ज्याक्टली चाहिँ थाहा भएन, समथिङ मैले चाहिँ त्यही न्युजमा हेर्दा चाहिँ 12.21 अप्रिलबाट इन्क्रिज भइरहेको छ। पहिला चाहिँ 11 पोइन्ट समथिङ 44 हो कि समथिङ थियो, अहिले चाहिँ अब चाहिँ यो अप्रिलबाट 12.21 इन्क्रिज भइरहेको छ। अब त्यही अनुसार तपाईँको होइन त्यो सामान पनि पहिला यो जनवरीबाटै त्यो सामानको प्राइस हाइक भइसक्यो हुन्छ। त्यो कारणले गर्दाखेरि त्यो स्यालेरी समथिङ 1 पाउन्ड इन्क्रिज भएर अब तपाईँको 20 आवर गर्दाखेरि लगभग आउने भनेको अब त्यही 1000 900 टु 1000को रेसियोमा हो होइन। अब त्यति नै आउँदा तपाईँ खानु पऱ्यो, ट्रान्सपोर्टेसन अब हिँड्नु पऱ्यो, सबै गर्नु पऱ्यो भनेपछि तपाईँलाई त त्यतिले पुग्दैन। त्यही भएर म ब्याचलरका भाइहरू बहिनीहरूलाई सजेस्ट गर्न चाहन्छु कि यदि आउनु छ भने तपाईँले पहिल्यै आफ्नो बाबा मम्मीलाई भन्नुहोस्, तपाईँले यहाँ आएर आफूले कमाएर फी तिर्न चाहिँ सक्नु हुँदैन, तपाईँले नेपालबाटै मगाउनुपर्छ पहिलो कुरो। अनि दोस्रो कुरो भनेको यहाँ आइसकेपछि चाहिँ तत्कालै काम पाउन चाहिँ अलिकति गाह्रो छ अहिले चाहिँ, अहिलेको सिचुएसन हेर्दा चाहिँ।
र माइकलजीले राम्रो सुझाव पनि दिनुभयो नेपालबाट अप्लाई गर्ने सोच भएका, ब्याचलरमा अप्लाई गर्नु सोच भएका साथीहरूको लागि। र आज समय दिनुभयो माइकलजी, त्यसको लागि धेरै धेरै धन्यवाद। र हामी फ्युचरमा पनि अपडेट लिने नै छौँ तपाईँसँग युकेबाट। र आजको समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद। सबैजनाले विदेशमा नेपाली युट्युब च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला, सबैले हेरिदिनु होला, माया गरिदिनु होला भन्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। र आशा छ आजको भिडियो तपाईँहरूको लागि एकदमै जानकारीमूलक भयो होला। र यस्तै जानकारीमूलक स्टडी अब्रोड रिलेटेड भिडियोहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। र आगामी हप्ता म नयाँ विषयमा भिडियो लिएर आउनेछु। यतिन्जेल मलाई साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्ते।